सौन्दर्य प्रसाधनसँग सम्बन्धित केही गजब प्रकारका शब्दहरू छन् जुन हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। यो कस्मेटिक आइटम भन्छौँ नि, जस्तै मेकअप भन्छौँ, beauty parlour, lipstick, face wash, shampoo, Fair Lovely, eyeliner, eyeset इत्यादि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? यो पूर्ण जानकारीको लागि यो दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। यदि च्यानल मन परेर हजुर नवीन हुनुहुन्छ भने यो च्यानलमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ, मन पराउन सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा वितरण गर्न सक्नुहुनेछ। के भनिदो रहेछ है त यी श्रृङ्गारका सामग्रीहरू जुन हामी दैनिक जीवनमा प्रयोग गर्छौँ, कस्मेटिक आइटम भन्छौँ नि, जस्तै अब हामी मेकअप भन्छौँ, मेकअप पनि अङ्ग्रेजी शब्द हो, यसलाई रूपसज्जा भनेर भनिन्छ। कस्मेटिकलाई सौन्दर्य प्रसाधन भनेर भनिन्छ। ब्युटी पार्लर भन्छौँ, यसलाई रूपसज्जा केन्द्र, सौन्दर्यशाला भनेर पनि भनिन्छ। लिपस्टिक भन्छौँ नि, लिपस्टिक पनि अङ्ग्रेजी, यसलाई ओष्ठरञ्जन भनेर पनि भनिन्छ। फेसवास भन्छौँ, यसलाई बदन प्रक्षालक द्रव्य भनेर भनिन्छ। स्याम्पू भन्छौँ, यसलाई केश धोवन द्रव्य भनेर पनि भनिन्छ, केश प्रक्षालक भनेर पनि भनिन्छ। फेयर लभली भन्छौँ, बदन प्रभा द्रव्य भनेर पनि भनिन्छ। यसको अरू पनि अर्थहरू हुन सक्छन्। आइल्यान्डर भन्छौँ, यसलाई नेत्र रेखा सज्जा भनेर पनि भनिन्छ। आइसेटलाई नेत्र सज्जा, नेत्रभूषण, नेत्ररञ्जन भनेर पनि भनिन्छ। नेल कटर भन्छौँ, यसलाई नङ छेदक भनेर पनि भनिन्छ। र यस्ता विभिन्न शब्दहरू छन्, विभिन्न विधासँग सम्बन्धित शब्दहरू जुन हामी अब सहजताका निम्ति यसलाई अङ्ग्रेजीमै प्रयोग गरेका हुन्छौँ। यसको नेपाली रूप के रहेछ त? म आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्दै जानेछु। यदि च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, सम्पूर्ण विधालाई सम्मान गरौँ।